सायद नेपाल अधिराज्यभरि यत्रो कार्यक्रम कहीँ पनि भएको थिएन होला।
माथि माथि कैलाशैमा शिवजीको वास।
माथि माथि कैलाशमा शिवजीको वास।
उहाँहरूले भन्नुभएको थियो हामी प्लेनको टिकट काटिदिन्छौँ, नाइ मलाई प्लेनको टिकट काट्ने खर्च त्यो मानव सेवा आश्रममा लगाउनु होला, ती बाबु नानीहरूलाई लगाउनु होला।
7 बजेबाट मेन मण्डपभित्रको मञ्चे कार्यक्रम प्रारम्भ गर्छौँ। 7देखि 8सम्म आह्वान हुन्छ। 8 बजे कलाकारहरू आउनुहुन्छ, भजन कीर्तन हुन्छ र 8:30देखि 9 बजेभित्र माताजीको आगमन हुन्छ र माताजीले कथा श्रवण 1देखि 2 बजेसम्म गराउनुहुन्छ। 2 बजेपछि 3 बजेसम्म मञ्चे कार्यक्रम हुन्छ। 3 बजे देवी प्रतिमा माताजीको आगमन हुन्छ। साँझको 7, 7:30 बजेसम्म कार्यक्रम हुन्छ र त्यस पछाडि केही घन्टा, 1 घन्टा रेस्ट गरेर 8 बजेबाट 9 बजेसम्म भजन सन्ध्या प्रारम्भ हुन्छ र यसै गरी यो विभिन्न चरणमा कार्यक्रम भइरहेको छ।
भगवान शङ्करको परिवारमा सबको पूजन हुन्छ, तर गणेशजी कुमारजी कता हुनुहुन्छ त्यो भन्दा पनि पहिले नन्दी कता छन् भनेर पहिले पूजन हुन्छ। याद गर्नुहोला, शङ्करजीको साथमा नन्दी महाराजको उत्तिकै महिमा छ। अनि भन्ने गरिन्छ कि जब जब भोले बाबालाई पुकार लगाउनु छ, नन्दी महाराजको कानमा गएर पुकार लगायो भने सबैभन्दा छिटो पुकार पुग्छ भन्ने पनि चलन छ। बोल्नुहोस् नन्दी महाराजको, श्री पशुपतिनाथ भगवानको, आजको आनन्दको हरि। आउलिना शिव कैलाशैमा जाने बाटो मैले चिनिना।
गोदावरी 3बाट उहाँहरूले 58,165 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। गोदावरी पाथिभरा महिला समूह, म यहाँहरूलाई अभिभावक बनिदिनुहोस्। कम्तीमा पनि यहाँको समूहको तर्फबाट एउटा बच्चाको अभिभावक बनिदिनु भयो भने यो जस्तो महत्त्वपूर्ण कुराहरू केही पनि हुन सक्दैन। म निवेदन गर्छु पाथिभरा महिला समूहलाई।
गुरु स्वागत छ।
धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
के छ पाँचौं दिनसम्म आइपुग्दा यो एक महिनाको कोटी होम कस्तो हुँदैछ? हजारौं चाहिँ श्रद्धालु भक्तजनहरू देखिरहेका छौँ।
एकदमै अभूतपूर्व सहभागिता छ। मलाई लाग्छ प्रारम्भको दिनबाट कलश यात्राको दिनमा पनि यो खालको जनसैलाब थियो र कलश यात्रा पश्चात कार्यक्रम उद्घाटनको दिनमा पनि त्यस्तै थियो। त 1 गतेबाटको यो यात्रा झन् अरबरमा आज पाँचौँ दिनसम्म आइरहँदा एक दिन पनि भक्तहरूको कमी छैन। पण्डाल भरिएको छ, खचाखच भक्तहरूको सहभागिता छ। पण्डालमा मात्र होइन, कैलाश पर्वतमा हवन कोटी हवनका लागि पनि भक्तहरू त्यस्तै पुग्नु भएको छ। पशुपतिनाथ अगाडिपट्टिको पण्डालमा पार्थिव शिवलिङ्ग, 1.25 करोड पार्थिव शिवलिङ्ग निर्माण बनेको छ। त्यहाँ पनि भक्तहरूको सहभागिता, सानो कथा त्यहाँ पनि भइरहेको छ। मेन पण्डालमा करिब 20,000 भक्तहरूको सहभागिता यो हरेक दिन हामीले देख्न सक्छौँ। सुमार्गी अगाडिको पण्डालभित्र पनि खचाखच भरिएको छ। रुद्राभिषेक अनुष्ठान भएको छ, कोटी हवन भएको छ र त्यहाँ पनि 4 वेद 18 पुराण 108 भागवत पाठ पारायण भइरहेको छ। यसो हेर्दाखेरि यो अभूतपूर्व सहभागिता छ। श्रावण महिना पाशुपत क्षेत्र कोटी होमको दर्शन गर्न हरेक भक्त आज विश्वभरिबाट लालाहित हुनुहुन्छ। विश्वभरिबाट जतिले पनि हामीलाई सामाजिक सञ्जालबाट शुभेच्छा दिनुभएको छ, ओहो हामी आउन पाइनौँ, आउन चाहन्छौँ गुरु भन्ने भक्त धेरै हुनुहुन्छ, आउने पनि धेरै हुनुहुन्छ। कस्तो भइरहेछ भन्ने कुरा त यो पाँचौँ दिनको यो स्वरले पनि प्रमाणित गरिदिएको छ। बोल्दा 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 भक्तहरूको सहभागिताले साँच्चैकै अभूतपूर्व बनिरहेको छ।
जस्तो गुरु पाँचौं दिन भयो, हामीले धेरै ठाउँमा बुझिसकेका छौँ। यसको यो कोटी होमको उद्देश्य फेरि एकचोटि बताइदिनुहोस् त हाम्रा दर्शकहरूलाई, आम भक्तजनहरूलाई।
यो कोटी होमको उद्देश्य राष्ट्रको शान्ति, विश्वको कल्याण, सबै जीवजन्तु, कीट पटिङ्गर, वनस्पतिको कल्याण र यो कोटी होमले प्रकृतिको शुद्धिको कल्याण, वायुको शुद्धिको कल्याण, शुद्धि र यो कोटी होमले मानव सेवा फाउन्डेसनले आयोजना गरेको छोरीको घर ज्येष्ठ नागरिक आश्रम र मामाको घर अनाथ आश्रमको भवन आदि निर्माण गर्ने र सबैको मनमा सनातन धर्म, संस्कार, संस्कृति यो हो, वैदिक सत्य सनातन धर्मको जगेर्नाका निम्ति यो कोटी होम प्रारम्भ भएको छ। आज वास्तवमै यो उपस्थितिले सनातन धर्मावलम्बीहरू एक सूत्रमा उभिएको, सनातन धर्मावलम्बीहरू एउटा ठाउँमा आएको प्रमाणित गरिदिएको छ।
तपाईँहरू त लामो समयदेखि सनातन धर्म संस्कृतिको रक्षाका लागि पनि लडिराख्नु भएको छ। यो खालको भिड देख्दा, श्रद्धालु भक्तजनहरूको आकर्षण देख्दा धर्मप्रति कस्तो?
लड्ने भन्ने शब्द फिर्ता लिएँ मैले। हामी लड्दैनौँ, हामी एकदमै।
सौहार्दपूर्ण वातावरणका साथमा सनातन धर्म हाम्रो मूल धर्म हो, श्रेष्ठ धर्म हो। धर्म रह्यो भने अनुशासित रहन्छ, मर्यादित रहन्छ, राष्ट्र रहन्छ। यदि धर्मै रहेन भने हामी मर्यादित अनुशासित रहँदैनौँ, उच्छृङ्खल रहन्छौँ, नैतिकवान रहँदैनौँ। नैतिक पतन भयो भने नैतिक पतन भएको व्यक्ति कस्तो हुन्छ हजुर हामीलाई थाहा छ। तसर्थ यो धर्म भनेकै धर्म जगेर्ना भनेको राष्ट्र जगेर्ना गर्नु हो। राष्ट्र जगेर्ना गर्नु भनेको हामी स्वयं नेपाली भएर गर्व गर्नु हो र सनातन धर्म संस्कार संस्कृति श्रेष्ठ धर्मको जगेर्ना गर्ने, सबैलाई सम्मान गर्ने र सनातन धर्मको यो उत्साहले त पनि प्रमाणित गरेको छ। आज भक्तहरूले साँच्चीकै सनातनी हुँदा गर्वले छाती फुल्ल्याएर जय जयकार गरिरहनु भएको छ। भक्तहरूको यो उपस्थिति साँच्चीकै अभूतपूर्व छ र सनातन धर्म संस्कार संस्कृतिप्रति भक्तहरूको उर्लदो सहभागिता छ।
जस्तो गुरु यहाँ यो जुन हामीले पुराण श्रवण गर्नका लागि चाहिँ समय तालिकाहरू के कस्तो छ एकचोटि
समय तालिका बिहान प्रातःकालीन समयमा 6 बजेबाट हवन हुन्छ, हवन इत्यादि कर्म हुन्छ। त्यस पछाडि हामी 7 बजेबाट मेन मण्डपभित्रको मञ्चीय कार्यक्रम प्रारम्भ गर्छौँ। 7 देखि 8सम्म आह्वान हुन्छ। 8 बजे कलाकारहरू आउनुहुन्छ, भजन कीर्तन हुन्छ र 8:30 देखि 9 बजेभित्र माताजीको आगमन हुन्छ र माताजीले कथा श्रवण 1 देखि 2 बजेसम्म गराउनुहुन्छ। 2 बजेपछि 3 बजेसम्म मञ्चीय कार्यक्रम हुन्छ। 3 बजे देवी प्रतिमा माताजीको आगमन हुन्छ। साँझको 7 7:30 बजेसम्म कार्यक्रम हुन्छ र त्यस पछाडि केही घन्टा 1 घन्टा रेस्ट गरेर 8 बजेबाट 9 बजेसम्म भजन सन्ध्या प्रारम्भ हुन्छ र यसै गरी यो विभिन्न चरणमा कार्यक्रम भइरहेको छ।
अन्त्यमा गुरु हामीलाई हेरिराख्ने चाहिँ भक्तालु श्रद्धालु भक्तजनहरू यति पुण्य काम गर्दै हुनुहुन्छ, यहाँ उपस्थित हुन नसक्ने तर सहयोग गर्न चाहनेहरूले चाहिँ केही छ यो कोटी होम?
हामीले उहाँहरूका लागि जस्तो हाम्रो अफिसियल नम्बर प्रोभाइड गरेका छौँ र क्युआरहरू दिएका छौँ र उहाँहरूले त्यही अनुसार अहिले हामीले विभिन्न टेलिभिजनबाट लाइभ भएको छ, हजुरहरूको माध्यमबाट पनि। आज मात्र एकजना हाम्रो युट्युब को साथीले फोन गर्नुभएको थियो, कोटी होमका लागि भनेर केही रकम सङ्कलन गरेका छौँ हामीले, हाम्रा भक्तहरूले दिनुभएको छ, हामी लिएर आउँदैछौँ है भनेर भन्नुभएको थियो। सामाजिक अभियन्ताका रूपमा आफूलाई चिनाउनेहरूले दुखी गरिबको सेवा गर्नुभएको छ भने यो कोटी होमको सेवा पनि एउटा अनाथको सेवा हो नि त। यो कोटी होमको सेवा वृद्ध वृद्धाको सेवा हो। यो कोटी होममा सेवा गर्नुभएको छ। त्यसै गरी विभिन्न तर्फबाट आउने क्रम पनि जारी नै रहेको छ भक्तहरूको र हाम्रा पत्रकार साथीहरूले, सामाजिक अभियन्ताहरूले पनि सेवा गरिरहनु भएको छ। त हजुरहरूले पनि क्युआरहरू दिएको छ, टेलिभिजनका माध्यमबाट फोन गरेर हजुरहरूले सेवा गर्न सक्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। सम्पूर्ण भक्तहरूलाई हृदयबाट सम्मान। कोटी होममा आउनुहोला, भेट गरौँला।
चितवनबाटै श्री पशुपति कोटी होममा हो कि यतै आएको मौका जुर्यो?
होइन, स्पेसल गरेर कोटी होम कोटी होम भनेर सबैले भन्नुहुन्थ्यो होइन। अनि त्यहाँ एउटा ब्यानरमा देखियो एक युगमा एक पटक। वास्तवमै भन्ने हो भने म अहिले पनि सपनामा छु कि विपनामा छु जस्तो लाग्छ। अर्को कुरा भनेको धर्मको बारेमा, सनातन हिन्दू धर्म हो, धर्मावलम्बी हो र धर्मको रक्षाको लागि म हिँड्ने गर्छु। म जन्मिँदाखेरि हे भगवान्, हे शिवशङ्कर, म सदाबार खुसी रहन पाऊँ भनेर मेरो आमाले मेरो सन्तानलाई सधैँ सुख दिनु भन्नुभएको थियो होला। त्यो भएर त्यो धर्ममा टेकिएको मान्छे हुँ। र आज यो ठाउँमा आउँदै गर्दाखेरि हुन त कार्यक्रम गर्दै गर्दाखेरि कहिले विरोध आउँछन्, कहिले चाहिँ अवरोध आउँछ, कहिले चाहिँ सहजताको कुराहरू आउँछन्, त्यो आउँछन् होला। सहजीकरण गरेर अगाडि बढ्नको लागि म आग्रह गर्न चाहन्छु। हिजो मैले एउटा फोटो राख्दै गर्दाखेरि केही कतिपय नेगेटिभ कमेन्टहरू पनि आएका थिए। मलाई त्यो कमेन्टसित कुनै पनि ऊ छैन। मैले एउटा समाजमा गरेको कर्म, मैले गरेको कामलाई उच्च सम्मानका साथ हेरिएको रहेछ। पशुपतिमा कुनै एउटा व्यक्तिले होइन, यहाँको इन्टायर टिमले होला सायद, एमलालले राम्रो काम गरेको छ समाजमा, त्यसलाई प्रोत्साहन गर्नुपर्छ है भनेर मलाई निमन्त्रणा गर्नुभएको रहेछ। म त्यो निमन्त्रणालाई सहस्र स्वीकार गरेर म यहाँ आएको थिएँ। उहाँहरूले भन्नुभएको थियो हामी प्लेनको टिकट काटिदिन्छौँ। नाइ, मलाई प्लेनको टिकट काट्ने खर्च त्यो मानव सेवा आश्रममा लगाउनु होला, ती बाबु नानीहरूलाई लगाउनु होला।
भनेपछि यमलाल भण्डारी चितवनबाटै आउनुभएको यही श्री पशुपति कोटी होमकै लागि।
हो, एमलाल भण्डारीसँगै अर्जुन सापकोटा भजन गायक, हित्त अनि चित्त राधिका दासीले राखेको नाम छ। हामी जहाँ जाँदा पनि सँगै हिँड्छौँ। हामी दुईजना आएका थियौँ, अर्जुनजी गइसक्नुभयो। मैले अघि नै भने त्यो एउटा प्लेनको टिकट काट्ने खर्च पनि त्यहाँ लगाउनु, हामीलाई केही पनि चाहिँदैन। हामीलाई यहाँसम्म कि मायाको चिनोमा पनि खर्च नगर्नु होला भनेका थियौँ, तर मायाको चिनोले सम्मान गर्नुभयो। त्यो सम्मानलाई सास रहन्जेल भुल्ने छैनौँ। र यो पशुपति कोटी होममा आज आएर हेर्दै गर्दाखेरि सायद नेपाल अधिराज्यभरि यत्रो यत्रो कार्यक्रम कहीँ पनि भएको थिएन होला।
त्यसो त आज भर्खर पाँचौँ दिन हुँदैछ, अझै 25वटा दिन बाँकी छ, यो महिनाभरि रहन्छ। तपाईँ चितवनदेखि आउनुभयो, यो पशुपति कोटी होममा देशैभरिबाट समय मिल्ने आउन सक्नेहरू किन आउने, के का लागि आउने दाइ?
विशेष त गरेर एउटा पशुपति धाम आफैमा एउटा नेपालको पवित्र स्थल, एउटा धाम मध्येमा पशुपति धाम पर्छ, त्यसको लागि दर्शनको लागि, त्यो पनि श्रावण महिना, शिवजीको महिना, अझै साउनको महिना, त्यो त यो कोटियम नलागेको भए पनि आउनुहुन्थ्यो होला।
अझ साउनको दिन
तर त्यहाँ आउँदै गर्दाखेरि यहाँ विभिन्न वाचकहरूबाट निस्केका, मुखारबिन्दुबाट निस्केका बाणीहरू श्रवण गर्नको लागि यदि आफू जीवनमा रिस, राग, क्रोध, घमण्ड, पापमा डुबिएको छ भने त्यसलाई पखाल्नको लागि उहाँका मुखारबिन्दुबाट निस्केका बाणीहरू श्रवण गरौँ। र यहाँ आउँदै गर्दाखेरि उहाँहरूका मुखारबिन्दुबाट मात्रै होइन, तपाईँ आफू पनि सच्चा भएर आउनुपर्छ। मनमा पाप छ आएर कथा सुन्नुभयो भने केही हुँदैन। मनमा पाप छ, यसको गोजामा कति पैसा छ म निकाल्न पाए हुन्थ्यो भन्ने यता सप्ताह सुने जस्तो गरेर हुँदैन। पवित्र मनले आउनुहुन्छ, सक्नुहुन्छ दान गर्नुहोस्, यहाँ दान गर्नुहोस् भनेर कसैलाई भनिएको छैन नि त। सम्भव भए गर्नुहोस्, नभए हेरेर जानुहोस्, गए भए गर्नुहोस् भन्नु छ।
तपाईँको गच्छे भए गर्नुहोस्, इच्छा भए गर्नुहोस्,
मैलेसम्म कि आज हित र चित्तले समाजमा काम गर्दै गर्दाखेरि कहिलेकाहीँ सर्प समाउँदाखेरि 500 1000 दिने गर्नुहुन्थ्यो, जम्मा गरेर राखेका थियौँ, हामीले 11,000 दुईजनाले गरेर दियौँ होइन। हामीलाई मनमा लाग्यो नि त हाम्रो केही यो खर्च कति होला, कल्पना गरौँ त एकचोटि, दिन करोडौँमा छ, कसरी गर्नुभएको होला।
करोडौँमा
जसले आँट्यो विजय गुरु, जसले आँट्नुभयो एउटा युवा आजको दिनमा सबैलाई खुसी बनाएर सत्कर्मका लागि, आश्रम बनाउनका लागि।
सत्कर्मका लागि, फेरि आश्रम बनाउनका लागि
र फेरि यो पनि भन्न चाहन्छु, उहाँले आँट्नुभयो ठिक छ, भोलिका दिनमा यसबाट निस्केका सबै कुराहरू सत्य तथ्य बाहिर ल्याएर सबै चिजहरू यथाशक्य सम्पूर्ण कुराहरू जिम्मा लगाएर कुनै ठाउँबाट पनि विरोध आउने काम चाहिँ नहोस्, दाग नलागोस्।
दाग नलागोस्।
हामी भन्न चाहन्छौँ 99वटा काम राम्रो गर्दै गर्दा एउटा नराम्रो काम भयो भने त्यहाँ दाग लाग्यो भने सबैले नराम्रो मान्न सक्छन् र त्यसमा तपाईँ हामी सबैले साथ दियौँ। यत्रो कार्यक्रममा सानातिना छुटफुट घटनाहरू त हुन पनि सक्छन्, रिस राग पनि हुनसक्छ, त्यसलाई धर्म सम्झेर मनलाई पवित्र बनाएर सहज बनाइदिनु होला।
जस्तो दाइ मैले जोड्न चाहेँ, जस्तो यो खालका धार्मिक कार्यक्रमहरू बेला बखतमा हुँदै गर्दा यसको समाजमा प्रभाव चाहिँ कस्तो रहन्छ?
धर्मलाई बचाउनको लागि यो जुटेको हो जस्तो लाग्छ। त्यही भएर खचाखच भरिएको ठाउँ छ, सबैजना आउनुभएको छ। व्यवस्थापन गर्दै गर्दा कति असहज होला, त्यसलाई सहजतामा लानुहोस्, सकारात्मक सोच्नुहोस्। सायद यो सृष्टिलाई बदल्नको लागि दृष्टि चेन्ज गर्नुहोस्, सबै राम्रो हुन्छ।
जस्तो दाइ अन्त्यमा 3 करोड नेपाली हुनुहुन्छ, देशमा हुनुहुन्छ, अहिले त झन् देश बाहिर बस्नेहरूमा अथाह मोह छ राष्ट्रप्रति, धर्म संस्कृतिप्रति। दाइलाई धेरैले सुन्नुहुन्छ, चिन्नुहुन्छ, दाइको कुरालाई अनुकरण गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ सारा नेपाली अथवा हिन्दू धर्मावलम्बीहरूलाई?
देश अनि विदेशमा बस्नुहुने नेपालीलाई सबैभन्दा पहिला त नेपालमा युवाहरूलाई रोजगारीको एउटा वातावरण बनाइयोस्, नेपालमा नयाँ पुस्ताहरूको जन्म होस्, जसरी बालेनको भयो, जसरी रविको भयो, हर्कको भयो, पश्चिममा हेर्ने हो भने गोपी हमालको भयो, उदाहरणीय कामहरू गर्नुभएको छ नि त। त्यस्तो गरेर सबै युवाले साथ दिउँ कि अब परिवर्तन गर्ने बेला युवाहरूको हातमा छ, आमा बाबाको हातमा छ। अब माथि गइसकेपछि परिवर्तन गर्छु भनेर हुन्न, तपाईँको एउटा भोट, तपाईँको एउटा औँलाले त्यो परिवर्तन ल्याउँछ। विदेशमा बस्ने युवालाई पनि अब आफ्नो देशलाई माया गर्नको लागि फर्किनुहोस्, केही गर्नुहोस् यो देशमा। त्यहाँबाट दुई चार पैसा पठाएर आमा बाबालाई खुसी पारेर हुन्न। नेपाल आमा रोइरहनु भएको छ, आमाका आँसु पुस्नुहोस्, फर्किनुहोस् र धर्म संस्कार संस्कृतिलाई जोगाउनुहोस्, कुल अनि मूललाई बचाउनुहोस् है भन्न चाहन्छु।
दाइ तपाईँ त चुनावी ताका पनि एकदमै सक्रिय हुनुहुन्थ्यो, रासोपाका सभापति रवि लामिछानेलाई जिताउन चाहिँ हित चित्त दिएरै लाग्नुभयो। जुन अहिले पछिल्लो समय मौकाले भेट भयो, सोध्न चाहेको, उहाँहरूले सरकारमा गएपछि संसदमा देखाएको, सरकारमा देखाएको भूमिकाबाट तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म सन्तुष्ट छु, म सन्तुष्ट छु। र मैले यो बोल्दै गर्दा कसैले झोले भन्ला, भन्नुहुन्छ भन्नुहोस्, मतलब छैन। राम्रो कामको लागि मैले बाबुराम भट्टराईले यो काठमाडौँमा चाहिँ आफू अर्थमन्त्री बन्दै गर्दाखेरि आज बालेनले जति काम गरे पनि बालेन चाहिँ बाबुराम भट्टराईको सुरुवात थियो होइन, आधार बनाइदिएका थिए।
आधार बनाइदिएका
राम्रोलाई राम्रो भन्ने बानी बसाल्नुपर्छ। म रविको मात्र होइन, राम्रो काम गर्छ भने एमाले, माओवादी सबैको प्रोत्साहन गर्छु, जोसुकैले गरोस् मलाई मतलब छैन।
जोसुकैको।
राम्रोलाई राम्रो भन्ने बानी बसाल्नुहोस्, अन्धभक्त कसैको नबन्नुहोस्, देशभक्त बन्नुहोस् भन्छु। रविले सायद लाग्छ यही तरिकाले गर्दै गएका भए, युवाहरूले साथ दिँदै गएको भए राम्रो हुन्थ्यो होला। दिन रात एउटा राति एउटा सरकार छ, बिहान अर्को सरकार छ, कसको बारेमा बोलेर कसको राम्रो बन्नु र म एउटा सामाजिक अभियन्ता हुँ, कसैले अन्धभक्त नभनिदिनु होला, त्यही नै हो। राम्रोलाई जसले गरे पनि राम्रो भन्ने बानी छ र राम्रो कामको सपोर्ट गर्ने बानी छ। धेरै राजनीतितिर नजाउँ, फेरि उही अब एमलाल सर्वसम्मात्ने एमलाल फेरि राजनीतितिर लागेछ भन्ने कुरा नि हुनसक्छ। सबैप्रति सम्मान छ, म कसैलाई डोमिनेट गर्न चाहन्न।
हस्, धेरै धेरै धन्यवाद दाइ।
हस्, धन्यवाद। म फेरि पनि भन्छु, कोटी होममा एकपटक पाइला राख्नुहोस्, सम्भव छ भने दान गर्नुहोस्, सम्भव छैन भने यहाँ हेरेर अवलोकन गरेर गइदिनु होला। जय राष्ट्र, जय नेपाल। हस्।